माघे संक्रान्ति नजिकिँदै जाँदा बजारमा चाकुको खोजी हुन्छ। माघे संक्रान्तिका दिन घिउ चाकु खानुपर्छ भन्ने मान्यताकै कारण यस बेला चाकुको माग बढ्ने गर्छ। विगतमा चाकु बनाउँदा सादा बनाइन्थ्यो भने अहिले बजारको माग अनुसार नरिवल, काजु, बदाम, खुवा लगायत विभिन्न मसला हालेर आकर्षक प्याकिङका साथ बिक्री गर्न थालिएका छन्। चाकु आजकाल विदेशमा समेत बिक्री गर्ने गरिएको छ। कतिपय उद्योगले यसलाई ब्राण्डिङ पनि गर्न थालेका छन्।
खास एउटै हो चाकुहरू त, खास डिजाइन मात्र फरक हो, अनि मसला भएको नभएको त्यसमा फरक हुन्छ। खास चाकु चाहिँ एउटै हुन्छ हाम्रोमा चाहिँ। अब कुनैमा अब मसला भएको आउँछ सानो ठुलो, त्यस्तै मात्र हुन्छ होइन। ब्रान्ड चाहिँ एउटै हो, धेरै ब्रान्ड छ, तर हामीले प्रायः जसो टोखाकै राख्छ।
ठाउँ र उद्योग अनुसार बनाएका चाकुको स्वाद पनि फरक फरक छन्। विशेष गरी उपभोक्ताहरू तोखामा बनाएका चाकु बढी रुचाउने गरेका छन्।
माघीको लागि अब यो पहिल्यैदेखि खाने मनाउने होइन, यो चाकु, यो तिलको लड्डुहरू यस्तो खाएर मनाउने चलन अनुसार चाहिँ यसो पर्सिको लागि सङ्क्रान्तिको लागि यसो बच्चाहरूलाई आफूलाई यो सानो किनौँ भनेर यसो बजार आएको। अब पाउन सबै थोक यो असनमा पाउँछ है, पाउनु त अन्त नि पाउँछ। अनि यहाँ आएको बेला किनिहालेँ मैले।
नेवारी कल्चर अनुसार चाहिँ यो घिउ, चाकु, तरुल यिनीहरू चाहिँ खानुपर्छ भन्ने र त्यसले गर्दाखेरि शरीर न्यानो रहने र निरोगी रहने भन्ने एउटा कथनले गर्दाखेरि यो आजको चाहिँ सपिङ गर्दै जाँदैछु।
चाकुको उपयोग माघे संक्रान्तिसँग मात्र जोडिएको छैन। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायको परम्परा र संस्कृतिसँग पनि प्रत्यक्ष रूपमा सम्बन्धित रहेको पाइन्छ। पुसमा पर्ने योमरी पूर्णिमामा शरीरलाई तातो राख्न चाकुको योमरी खाने चलन छ। भक्तपुरका बौद्ध समुदायहरूले माघे संक्रान्तिका दिन पञ्चबुद्ध सम्यक महादान गरेर चाकुदान गर्ने प्रचलन रहेको छ।
भगवान बुद्धले चाकु चलाउनु, चाकु भन्ने मात्र कुरा होइन, पञ्चामृतको हिसाबमा जान्छ त्यो। पञ्चामृतमा कुनै पनि धार्मिक कार्यक्रममा पञ्चामृतको आवश्यक रहन्छ। त्यही कारणले त्यो सक्खरबाट बन्ने चाकु चाहिँ नि त्यो हाम्रो माघे पनि र अरू धार्मिक कार्यक्रममा पनि त्यो प्रयोग गरिन्छ।
चाकुले न्यानो दिनुका साथै तागत समेत दिन्छ। शरीरमा चिसोसँग लड्ने क्षमता विकास होस् भनी चाकु खाने गरिएको हो। यस्तै सुत्केरीलाई पनि चाकु खुवाउने प्रचलन छ। चाकुले पाचन प्रणालीलाई समेत बलियो बनाउने भएकाले औषधि विज्ञान अनुसार समेत यो फाइदाजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, ललितपुर।